अब हाम्रो समूहबाट चाहिँ पूर्ण सुवेदी दाई मैदानमा हुनुहुन्थ्यो क्षेत्रीय सभापतिको उम्मेदवारको रूपमा। पछि चाहिँ नि केन्द्रीय नेतृत्वसँग कुरा पनि भएपछि अहिलेको बहालवाला मेयर साहब, धरान उपमहानगरपालिकाको मेयर साहब, निवर्तमान नगर सभापतिज्यूलाई चाहिँ म क्षेत्रीय सभापति चुनाव लड्छु भन्ने इच्छा व्यक्त गर्नुभयो र उहाँ एउटा निष्कलङ्क छवि भएको र लामो समयदेखि कम्युनिस्टहरूको वर्चस्व रहेको धरानमा चाहिँ चुनाव जितेर एउटा प्रबल नेतृत्व स्थापित गर्नुभएको एउटा महत्त्वपूर्ण मान्छे भएको कारणले, नेता भएको कारणले हाम्रो समूहले चाहिँ मेयर साहबलाई समर्थन गऱ्यौँ र हामी झन्डै 10 दिन जति यो मतदानको भनौँ न चुनावी अभ्यास, महाधिवेशनको अभ्यासको सन्दर्भमा हिँड्दाखेरि चाहिँ उहाँले के महसुस गर्नुभयो के भयो म जान्दिनँ, तर उहाँ चाहिँ ब्याक हुनुभयो। हठात ब्याक भइसकेपछि निष्ठावान कार्यकर्ताहरूको, इमान्दार कार्यकर्ताहरूको शिर निहुरिन नदिन मेरो उम्मेदवारी हो र यो सामान्य एउटा आन्तरिक अभ्यास हो। यो अभ्यासलाई चाहिँ हामीले शान्तिपूर्वक सञ्चालन गरिरहेछौँ। उत्साहजनक सहभागिता छ महिला युवाहरूको।